सबैजनालाई नमस्कार। आज the celebration co-ed school तथा कलेजका आदरणीय शिक्षक साथीहरूको लागि यही विद्यालयमा आबद्ध शिक्षक साथीहरूबाट चाहिँ प्रशिक्षणको कार्यक्रम आयोजना भएको हुनाले त्यही अनुसार आज हाम्रा विद्वान वर्गहरूले चाहिँ हाम्रा साथीहरूलाई आज प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। आज हाम्रो टपिक चारवटा टपिक रहेको छ र यो चारवटा टपिकमा स्पेसल्ली हामीले विद्यार्थी भाइ बहिनीहरूको अनलाइन क्लास गर्दाखेरि कसरी चाहिँ अझ राम्रो बनाउन सक्छौँ र के के कुरामा हामीले अझै ध्यान दिनुपर्दछ र अनलाइन टुल्सहरू कस्ता हुन्छन्, गुगल स्लाइडहरू हामीले कसरी डेभलप गर्ने भन्ने विविध विषयमा चाहिँ आज हामी सेयर गर्न गइरहेका छौँ। र पक्का पनि यस्तो ट्रेनिङ कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अनलाइन क्लासमा अझै राम्रो कसरी बनाउन सक्छौँ भन्ने विषयमा नै आज हामीले व्याख्या गर्न गइरहेका छौँ। र प्रस्तुति गर्नको लागि हाम्रा चारजना साथीहरू आज उपस्थित भइसक्नु भएको छ र चारजना साथीहरूले पनि हाम्रो आजको यो सेसनलाई उहाँहरूले 45 मिनट 45 मिनटको दरले उहाँहरूले डिभाइड गर्नुहुनेछ। पहिलो सेसनको लागि हामीसँग दिवाकर नेपाल सर हुनुहुन्छ र दिवाकर नेपाल सरले सम्पूर्ण साथीहरूलाई चाहिँ यो क्विज जुनसुकै सब्जेक्टमा क्विज कसरी बनाउने, अनलाइनबाट क्विज कसरी बनाउने भन्ने ट्रेनिङ आज उहाँले गराउनुहुनेछ। त्यस पछाडि दोस्रो सेसन इरिना अर्याल म्यामले अनलाइन वेबसाइट्स र सफ्टवेयर्सहरू, टुल्सहरू फ्रीमा हामीले के के पाउन सक्छौँ यी विविध विषयमा चाहिँ इरिना म्यामले प्रेजेन्टेसन गर्नुहुनेछ र सोही अनुसार हामी सबै शिक्षक साथीहरूले त्यसलाई कपी गर्दै त्यसको चाहिँ के के रहेछ भन्ने स्रोतहरू हामी आफ्नो डायरीमा टिप्नेछौँ। र थर्ड सेसन हुनेछ मेन्टिमिटर एन्ड पियर डेकको कस्ता कस्ता स्लाइडहरू हामीले बनाउन सक्छौँ, हाम्रो कसरी चाहिँ जिमेल एकाउन्टबाट हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ इन्टरेक्टिभ वेमा पठन पद्धति गराउन सक्छौँ, पढाउन सक्छौँ भन्ने विषयमा आज हामी अर्को त्यस पार्टमा जानेछौँ भने फाइनल्ली हामीले गुगल स्लाइडलाई विभिन्न तरिकाको डिजाइन कसरी बनाउन सकिन्छ र त्यसलाई पावर पोइन्ट प्रेजेन्टेसनमा कसरी त्यसलाई डाउनलोड गर्न सकिन्छ र गुगल स्लाइडमा टाइप गरेका चिज पर्मानेन्टली कसरी ड्राइभमा बस्छ, यी विविध विषयमा चाहिँ आदरणीय रमेश मैनाली सरले प्रेजेन्टेसन गर्नुहुनेछ। र सबै साथीहरूलाई म आफ्नो सेसनमा राम्रोसँग केटाकेटी हाम्रा साना साना नानी बाबुहरू छन् है भन्ने तरिकाले प्रशिक्षण गरिदिनको लागि पनि म अनुरोध गर्दै अबको फर्स्ट फ्लोर फर्स्ट प्रेजेन्टरको रूपमा म म्याथमेटिक्स डिपार्टमेन्ट र इकोनोमिक्स डिपार्टमेन्टका दिवाकर नेपाल सर, जसले चाहिँ क्विज सबै सब्जेक्टमा क्विज कसरी गराउन सकिन्छ भन्ने विषयको प्रशिक्षण दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Okay, thank you, Sagar sir. Good afternoon, everyone. Today I'm here to present you how we can let students to play quiz in different subjects. So I want permission from Sagar sir to present my screen. So
please go ahead, sir.
Okay. हामी पहिला सुरुमा खेलेर स्टार्ट गर्छौँ है त, खेलेर स्टार्ट गर्छौँ। पहिला खेल्छौँ अनि कस्तो हुँदो रहेछ अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई सिकाउँछु है त। ओके, यहाँ तपाईँले स्क्रिन देखिरहनु भएको छ। यहाँ तपाईँले स्क्रिनमा the celebration coed भनेर यहाँ 10वटा क्वेसन राखेको छु। म यो सम्बन्धी पहिला यहाँ गेम गराउँछु। सो यो क्विजको लिङ्क छ, यो लिङ्क म तपाईँहरूलाई च्याट बक्समा हालिदिन्छु। ओके, त्यहाँ च्याट बक्समा यो लिङ्क रहन्छ, तपाईँहरूले त्यहाँ क्लिक गरिदिनु होला। क्लिक गर्न मिल्यो कि मिलेन त्यहाँनिर?
दिवाकर सर, यो
मिलेन सर, मिलेन सर।
लिङ्कमा आएको छैन, लिङ्क गरिदिनु त, त्यो लिङ्क होइन त्यो।
एकछिन है त, एकछिन एकछिन एकछिन, मैले गरिरहेको थिएँ।
पढाउनु पऱ्यो नि त दिदी यार, माग्दै माग्दै गऱ्यो।
Diwakar sir, enter a join code भन्छ नि त।
एकछिन है, एकछिन है।
त्यहाँ कोड तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। यहाँ एकछिन है, अर सेयर भिया ओके पर्खनुहोस् है। ल त्यहाँ क्लिक गर्नु होला त सबैले, त्यहाँ लिङ्क आएको छ, एकपल्ट क्लिक गरिदिनुहोस् त। तपाईँहरू जोइन हुनुभएपछि यहाँ तपाईँहरूको नाम आउँछ। भर्खर रिसेन्ट मैले सेन्ड गरेकोमा चाहिँ क्लिक गर्नु होला त। ऊ Sabu ma'am, Muna ma'am already join, यहाँ नाम आउँछ तपाईँको, हेर्नुहोस् त। आर्यन, एकपल्ट जोइन भएपछि बाहिर नजानु होला है, जोइन नै बसिरहनु होला। यहाँ तपाईँहरूको नाम आइसकेको छ जोइन भएकोहरूको, हेर्नुहोस् त। यी अरूले पनि जोइन गर्नु होला सबैजनाले। अलरेडी 15 पार्टिसिपेन्ट्स जोइन, रिमेनिङले पनि जोइन गरिदिनु होला। 15 जनाको जोइन भयो, 15 जनाको जोइन भयो, अरू पनि जोइन गरिदिनु होला। 16 भयो, 16 भयो है, अरूले पनि जोइन गरिदिनु होला। अरू को मिस हुनुभयो प्लिज जोइन गर्नु होला। विकास सरले पनि लिङ्क हालिदिनु भएको छ त्यहाँ, त्यो क्लिक गर्नु होला। अरूले जोइन गरिसक्नुभयो यहाँ। Everybody please join it. 17 भयो। Can I start now? Only 17 can play. जसले जोइन गर्यो उसले मात्रै खेल्न पाउँछ, त्यही भएर so please everybody you must join. ल म स्टार्ट गर्छु है त। यति 17 जनाले खेलौँ, अब यहाँ अरूले जोइन गर्नु भएन, त्यही भएर let's begin. यहाँ मैले स्टार्ट गरेँ त। स्टार्ट गरेपछि तपाईँहरूको टाइम स्टार्ट हुन्छ। त्यसपछि तपाईँहरूको टाइम लिमिट हुन्छ एउटा क्वेसन बराबर 30 सेकेन्ड है त। टाइम लिमिट हुन्छ, तपाईँहरूले टाइमभित्र एन्सर दिनुपर्छ। को फर्स्ट हुन्छ है त, यहाँनिर फर्स्ट सेकेन्ड थर्ड हुन्छ, यो चाहिँ इन्डिभिजुअल छ। यसरी हामीले टिम वाइज टिम पनि खेलाउन मिल्छ है त। Okay, I am going to begin the है त। ओके, सी here now, यहाँ काउन्ट डाउन सुरु हुन्छ। यसरी साउन्ड पनि आउँछ, मैले साउन्ड चाहिँ अफ गरिदिएको छु, यसको साउन्डले चाहिँ डिस्टर्बेन्स हुनसक्छ भनेर। अब यहाँ तपाईँहरूले जति चाँडो एन्सर दिनुभयो त्यति माथि वान टप लेजर बोर्डमा यहाँ देखाउँदै जान्छ तपाईँहरूको है। तपाईँहरूले 10वटा क्वेसन चाहिँ गर्नुपर्ने हुन्छ। 10 questions are here all together. जसले करेक्ट एन्सर र फास्टर एन्सर दिन्छ ऊ माथि जान्छ है, टप वानमा पर्ने त्यही अनुसार हुन्छ। सबैले सबै क्वेसन एटेम्प गर्नु होला। जति चाँडो एटेम्प गर्यो त्यति चाँडो माथि पुगिने सम्भावना हुन्छ। टाइम पनि हुन्छ यसमा र तपाईँहरूको चाहिँ करेक्ट एन्सर पनि हेरिन्छ दुइटै एकैचोटि। अहिले कसले कति समयमा कुन एन्सर दियो त्यो सबै क्यालकुलेट हुन्छ यसबाट। ल 10 भएपछि स्टप हुन्छ त्यहाँ। अब अरूको पनि बाँकी छ क्वेसन्सहरू, सबैको फुल फुल हुन्छ यहाँ। यो अहिले 1 नम्बरमा नदिर भनेर आइरहेको छ, त्यसै गरी सबैको चाहिँ यसै गरी फुल हुन्छ।
अब यहाँ अहिले यहाँ लास्टमा भएको पनि अब नदिरभन्दा माथि जान सक्छ, फर्स्ट भइसकेको छैन, किनभनेदेखि उहाँको चाहिँ केही एन्सर इनकरेक्ट भएको हुनसक्छ, अरूले सबै करेक्ट दिएर माथि पुग्न पनि सक्छ है। त्यस्तो पनि क्यालकुलेट हुन्छ यसबाट, एज अ होल सबै क्यालकुलेट हुन्छ है। सबैले ट्राई गर्नु होला। तपाईँहरूको यता पोइन्ट्स पनि क्यालकुलेट भइरहेछ, साइडमा हेर्नु त, तपाईँको टाइम लिमिट अनुसार पोइन्ट्सहरू पनि क्यालकुलेट भइरहेको छ। अझै चान्सेस छ है, राधिका म्याम, रेणुका म्याम, अनि त्यसपछि वृन्दा म्याम, तपाईँहरूले सबै क्वेसनको एन्सर दिनुभएको छैन। यहाँनिर हेर्नु त, तल ब्ल्याक पार्ट बाँकी छ नि, ब्ल्याक पार्ट मिन्स तपाईँले सबै एन्सर दिनुभएको छैन। अझै सबै एन्सर दिँदा माथि माथि तपाईँकोहरूको चाहिँ ऱ्याङ्किङ माथि माथि जान सक्छ है।
म त सेकेन्ड भइसक्यो है दिवाकर सर।
हजुर त्यस्तो हुँदैन, यहाँ हेर्नु सर, त्यो हुँदैन सर। तपाईँको किन सेकेन्ड भएन भन्ने कुरो रिजन सहित छ सर यहाँ।
मेरो त यहाँ ऱ्याङ्क 2/19 देखाइरहेको थियो, के हो यो? सकिसक्यो सबै।
अहिले आउँछ सर, एकछिन है त यहाँनिर।
Refresh link.
Answer सब करेक्ट भयो नि फर्स्ट हुँदैन रहेछ हो।
होइन, सब करेक्ट प्लस टाइमिङ पनि तपाईँको चाहिँ चाँडो हुनु पर्यो क्या सर, दुइटै कुरा चाहिँ यसबाट क्यालकुलेट हुन्छ sir.
O I C.
Okay, अब भयो होला, म स्टप गर्न लागिरहेको छु। स्टप गरेपछि तपाईँहरूको ऱ्याङ्किङ अनुसार यहाँनिर टप 10 ऱ्याङ्किङको नामसहित तपाईँको तिनजनाको चाहिँ यहाँ तपाईँको पुरस्कार दिएको जस्तो खालको चाहिँ आउँछ है त। यहाँ सबैले अब आफू फर्स्ट भएको छ भने स्क्रिनसट लिएर पनि राख्न सकिन्छ यस्तो कन्डिसनमा। ल यहाँ हेरौँ है त, let's see it here. ल हेरौँ त, फर्स्टमा शर्मिला म्याम, सेकेन्डमा बबिता म्याम, थर्डमा नदिर भनेर आइरहेछ यसरी। अब यहाँनिर तपाईँहरूले स्क्रिनसट लिएर
नदिर भने चाहिँ इन्दिरा म्याम हो है।
तल टप 10मा भएकोहरूको हेर्नु न, 100% मिलेकोहरूको नाम हो, 100% मिलेकोहरूको नाम थियो। अब यसमा चाहिँ के हुन्छ त, के भयो त भन्दा यहाँ हेरौँ सरी, अब यहाँ हेरौँ सर, यो सबै देखाउँछ। शर्मिला म्यामको 100% करेक्ट, 10वटै करेक्ट छ। यहाँ हेर्नु कुन एन्सर कति समयमा दिएको, यहाँ हेर्नु 1 नम्बरको एन्सर 7 सेकेन्डभित्रमा दिएको, 2 नम्बरको एन्सर 3 सेकेन्डभित्रमा दिएको, 3 नम्बरको
दिवाकर सर मैले रोकेको छु, मैले हेर्ने त ठाउँै देखिनँ त, कता हो?
हजुर
हेर्ने ठाउँ
तपाईँले मेरो स्क्रिन हेर्नु नि सर।
ए ल,
मिटिङमा।
सर मेरो स्क्रिनमा हेर्नु त सर, यहाँनिर यी शर्मिला म्यामले यहाँ हेर्नु सबै करेक्ट, यहाँसम्मको यो हरियो भएको जति रेणुका म्यामसम्मको सबै करेक्ट भएको, 10वटामा 10वटै करेक्ट भएको। तर कसले चाँडो दियो त त्यसको आधारमा चाहिँ टप ऱ्याङ्किङ हुन्छ। विकास सर तपाईँले पनि चाँडो चाहिँ दिनुभयो होइन सर, 10वटै करेक्ट दिनुभयो विकास सर, तपाईँको पनि अल करेक्ट छ। तर तपाईँको अनुसार शर्मिला म्यामको चाहिँ ओभरअल टाइम क्यालकुलेट गर्दा उहाँको चाहिँ तपाईँको भन्दा चाँडो भयो क्या, त्यो कुरा हेरिन्छ सर। अब यहाँ हेर्नु, उहाँले 7 सेकेन्डमा 1 नम्बरको एन्सर, 2 नम्बरमा 3 सेकेन्डमा एन्सर, यहाँ यी चार्ल्स बेबेज भनेर एन्सर सहित देखाउँछ। अब यहाँ हेर्नु 3 नम्बरमा 7 सेकेन्डमा, अनि 4 नम्बरमा 8 सेकेन्डमा यसरी आइरहेछ। अब त्यसै गरी विकास सर तपाईँको हेर्नुहोस् त यहाँ, ल हेर्नु 1 नम्बरको 4 सेकेन्डमा एकदम चाँडो दिनुभयो तपाईँले, 2 नम्बरको 3 सेकेन्डमा, 3 नम्बरको यहाँ अलिकति ढिला भयो 8 सेकेन्डमा है, त्यसपछि 6 सेकेन्ड, 4 सेकेन्ड, अनि 7 second, 3 second, 3 second, 4 second, 9 second, लास्टकोलाई अलिक टाइम लागेको छ है।
त्यो बिचमा एड आएको काउन्ट पनि हुँदैन सर, मेरो त एड आएर हैरान बनाएको थियो त।
हो सर, हो त्यस्तो हुन्छ है। हो यसरी चाहिँ जे होस् हामीले बच्चाहरूसँग यसरी प्ले गर्न सक्छौँ क्या सर। हेर्नु त ल, सबैको ऱ्याङ्किङ को कसको कुन एन्सर रङ भए पनि थाहा हुन्छ सर। यहाँ हेर्नु त, अब सागर सरको यहाँनिर सेलिब्रेसन कलेजबाट लास्ट नम्बरको एन्सर रङ भएछ सर, सिटी नेटवर्क न्युज भनेर तपाईँले गर्नुभयो, that is wrong answer. यहाँबाट यसरी पत्ता लाग्छ सर, सागर सर हेर्नु।
हाम्रो त सब ठिक छ नि।
हजुर हो
दिवाकर सर, मेरो एन्सरको कति कति समयमा आज हेर्नु त टाइम कसरी हेर्ने?
म्याम तपाईँको सेलिब्रेसन कलेजबाट होइन म्याम?
म नादिर हो, म नादिर।
ए नादिर, ओके म्याम। नादिर तपाईँको सबै करेक्ट छ। हेर्नुहोस् त, फर्स्टको एन्सर 4 सेकेन्डमा, सेकेन्डको 3 सेकेन्ड, थर्डको 7 सेकेन्ड, फोर्थको 7 सेकेन्ड, फिफ्थको 3 सेकेन्ड, सिक्स्थको 7 सेकेन्ड, अनि त्यसपछि 3 second, 6 second, 4 second, 4 second, यसरी आएको रहेछ म्याम तपाईँको।
इन्दिरा म्यामको क्वेसन एक अगाडि नै आउँदो रहेछ।
दिवाकर सर, म 9 नम्बरमा पुग्दा पुग्दै गेम एन्ड भएको थियो, अब के हुन्छ मेरो?
होइन, यसो हो म्याम, मैले इन्ड गरिदिएको, मैले तपाईँलाई टाइम दिएको थिएँ नि त, त्यही भएर अब हामीले टाइम लिमिटमा यसरी खेलाउन सक्छौँ नि त। अब तपाईँको त्यसरी मैले छोडिदिइरहेँ भने त लास्टमा अब यहाँ अझै हेर्नु त, यहाँ अहिले यत्रो खेल्दा पनि यहाँ हेर्नु राधिका म्यामको एउटै एटेम्प भएको छैन हो। अब यहाँ हेर्नु विमला म्यामको अझै दुईवटा एटेम्प हुन बाँकी छ। त्यसै गरी कि सबैलाई टाइम दिइरहनु पर्यो। अब त्यसरी गर्नलाई अहिले भ्याइएन, तर हामीले बच्चाहरूलाई यसरी दिन सक्छौँ है, त्यही भएर मात्रै हो म्याम। अब यसरी चाहिँ हुन्छ, हामीले यसरी कुन कुन एन्सर करेक्ट यहाँ यसरी दिएको छ, कति नम्बरको एन्सरमा इनकरेक्ट, रेड कलरमा इन्टु दिइरहेको छ, राइट कलरमा।
दिवाकर सर मैले त गरेको थिएँ त, मैले गरेको थिएँ त, मेरो किन नआएको त?
सरी तपाईँको देखाइरहेको छैन म्याम, तपाईँको माथिको दुईवटा आइडी रहेछ नि त म्याम, हेर्नु त, पहिला अगाडि एउटाबाट खेलेर अर्कोबाट पनि खेल्नु भएको छ, अर्कोबाट खेल्दाखेरि तपाईँले सबै खेल्नु भएन, अगाडिकोबाट खेल्नु भएको छ तपाईँले हेर्नु त, अगाडिकोबाट खेल्दा दुईवटा रङ भएको छ, तपाईँको यहाँ दुईवटाबाट खेलिएको देखाइरहेको छ है, हो त्यस्तो हुन्छ।
एउटैबाट जोइन गरेर मैले त दुईवटा कसरी भएछ त?
हो, पछि तपाईँको आउट भएर फेरि जोइन गर्नुभयो होला क्या, रिजोइन गर्नुभयो होला, तर रिजोइन गर्दाखेरि तपाईँको चाहिँ गेम खेल्न भ्याउनु भएन क्या, हो त्यस्तो हुन्छ। हो यसरी चाहिँ खेल्न सकिन्छ। यो चाहिँ क्विज भयो, यसको बारेमा लर्न गरौँ है त।
सर यो पर्पल कलरको यो गोलो गोलो चाहिँ मिस गरेको हो?
होइन, पर्पल होइन, यो ब्ल्याक कलरको चाहिँ भनेको चाहिँ मिस गरेको, एटेम्प नगरेको, अनि यो रेड कलरको भनेको चाहिँ रङ भएको म्याम।
ए ए
अब यसरी चाहिँ यहाँबाट सबै हामीले देखाउन सक्छौँ यसरी चाहिँ। अब यहाँ इमेल अल प्यारेन्ट्स भनेर भनेको छ, अब यिनीहरूलाई इमेल पनि गरिदिन मिल्छ यसरी। यो कुराहरू चाहिँ हामीले अहिले खेल्यौँ, सबैलाई रमाइलो लाग्यो पनि होला। अब यसमा हामीले आवाज पनि आउँछ, साउन्ड पनि आउँछ, तर अहिले मैले खेलाउँदाखेरि डिस्टर्बेन्स हुन्छ भनेर मैले साउन्ड गराइनँ। अब यो सम्बन्धी कसरी गर्ने त? Okay, quiz I'm going to teach you है त। ओके, यसलाई मैले स्टप गरेँ र फेरि रिप्रेजेन्ट गरेँ है त। ओके, यो कुरा चाहिँ मोबाइलबाट पनि खेलाउन मिल्छ हामीले होइन। र एउटा कुरा यो चाहिँ हामीले नेपालीको पनि इङ्ग्लिस, म्याथ, साइन्स सबै, त्यही भएर अघि मैले दिएको क्वेसनमा सबै किसिमको थियो, पिक्चर पनि थियो होइन, नेपालीको पनि थियो, म्याथको पनि थियो, सबै मिक्स गरेर बनाएको कारणले त्यही हो, सबै सब्जेक्टलाई काम लाग्छ भन्नुको कारण यही हो। अब यहाँ हेरौँ, यसमा अब म तपाईँहरूलाई चाहिँ सिकाउन गइरहेको छु कसरी क्विज गराउने त भनेर भन्ने कुरो। So online quiz preparation today is 2 June. So अब सबैले पहिला सुरु यो यसरी गुगलमा जानुहोस् र गुगलमा QUIZZES quizzes भनेर यहाँनिर गुगल क्रोममा सर्च गर्नुहोस्, सबैले सर्च गर्नुहोस् ल। यो अहिले हेर्दा प्रोसेस एकदम सरले लामो बताउनु भयो जस्तो लाग्छ, तर एकपल्ट हामीलाई सेट गर्न जानिसकेपछि अर्कोपल्ट एकछिनमै हुन्छ है। म तपाईँलाई फेरि एकपल्ट अर्को पनि गरेर देखाइदिन्छु यो गरिसकेपछि है। यहाँ हेर्नुहोस्, सबैले सर्च गर्नुभयो होला यहाँ क्विजेज भनेर। सर्च गरिसकेपछि तपाईँहरूको अप्सन यहाँ हेर्नुहोस् है, यस्तो अप्सन आउँछ र आइसकेपछि यहाँ क्लिक गर्नुहोस् फर स्टुडेन्ट्स लेखेको ठाउँमा। फर स्टुडेन्ट्स लेखेर सबैभन्दा माथिको अप्सन QUIZIZZ भएको अप्सनमा सबैभन्दा माथिको अप्सनमा क्लिक गर्नुहोस् सबैजनाले। कसैले बुझ्नु भएन भनेदेखि भन्नुहोस् है। यसरी जानुहोस्। त्यसपछि यो अप्सन गइसकेपछि तपाईँहरूको यस्तो पेज खुल्नेछ। यो पेज खुलेको खुलेन, कसको खुलेन, खुलेन भने भन्नुहोला। सबैको यस्तो किसिमको पेज खुल्छ। अब यस्तो किसिमको पेज खुलिसकेपछि तपाईँहरूले यहाँबाट साइन अप गरे पनि हुन्छ होइन, यहाँबाट साइन अप गरे पनि हुन्छ, यहाँबाट साइन इन अथवा साइन अप जहाँबाट गर्दाखेरि पनि हुन्छ। कुनै एउटा अप्सनमा क्लिक गर्नुहोला, साइन इन अथवा साइन अप अथवा यहाँको साइन अपबाट गर्दाखेरि पनि हुन्छ। कुनै एउटा अप्सनमा क्लिक गर्नुहोला।
सर यो मेरो त आएन नि त, के भयो?
के भयो सर? तपाईँले यहाँ सुरुमा क्विजेस भनेर सर्च गर्नुभयो सर?
मैले
सर्च गर्नुभयो। सर्च गर्दाखेरि तपाईँको ओके, यो अप्सन आयो सर, यहाँ क्लिक गर्नुभयो, यहाँ क्लिक गर्नु भएन सर,
ए डबल जेट पो रहेछ, मैले लास्ट टाइम एउटा मात्रै जेट हानेको रहेछु सर, त्यही भएर रहेछ क्या।
होइन केही फरक पर्दैन, जुन हाने पनि सर्च हुँदाखेरि यही पहिला आउँछ नि त सर, फर स्टुडेन्ट्स QUIZIZZ भनेर आउँछ। यो अप्सनमा क्लिक गरिदिनु होला।
हस् हुन्छ दिवाकर सर, हस् thank you sir.
त्यसपछि यो पेज खुल्छ सबैको। Then after that यो पेज खुलिसकेपछि तपाईँहरूले यहाँ अघि मैले भने जस्तो साइन इन अथवा साइन अप गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्नेछ र यसमा तपाईँहरूको कन्टिन्यू विथ गुगल एकाउन्ट है, कन्टिन्यू विथ गुगल भनेर गर्नुहोला र तपाईँसँग रहेको गुगल एकाउन्ट जुन छ त्यसमा क्लिक गर्नुहोला। यहाँबाट कन्टिन्यू विथ गुगल भन्ने आएको छ, यो यहाँबाट तपाईँले क्लिक गर्नुहोला। यो अप्सनमा थिचिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस खुल्छ। यहाँ मेरो दुईटा जिमेल आइडी थियो, कुनै एउटा चुज गर्नुपर्ने हुन्छ। तपाईँहरूको पनि धेरै छ भने एउटा चुज गर्ने हो, यसबाट कुनै एउटा चुज गर्नुहोला। कसैलाई यहाँसम्म केही कन्फ्युजन छ भने भन्नुहोला है। त्यसपछि अब तपाईँको अप्सन आउँछ, then choose the option. त्यहाँनिर एट स्कुल भन्ने अनि अरू अरू तिनवटा अप्सन आउँछ, त्यसमा स्कुल भन्ने अप्सन चुज गर्नु होला पहिला। स्कुल भन्ने अप्सन आएपछि नेक्स्ट अप्सनमा as a teacher, as a student र अर्को एउटा अप्सन आउँछ, तिनवटा अप्सन आउँछ। त्यसमध्ये तपाईँले स्कुल चुज गरिसकेपछि एज अ टिचर भनेर चुज गर्नु होला। त्यसपछि तपाईँहरूको यस्तो इन्टरफेस खुल्छ। अब तपाईँहरूको क्विज लगभग क्वेसन रेडी गर्नको लागि रेडी हुन लाग्यो। अब यहाँनिर नाम भएको आउँछ यसरी अब तपाईँको, अनि तपाईँले यहाँबाट यो इन्स्ट्रक्टर ड्यासबोर्ड भनेर भन्ने ठाउँमा जानु होला। यसरी इन्स्ट्रक्टर ड्यासबोर्ड, इन्स्ट्रक्टर ड्यासबोर्ड भनेर भन्ने ठाउँमा जानु होला। Then after that तपाईँहरूको यस्तो इन्टरफेस खुल्छ है। यो इन्टरफेस खुलिसकेपछि तपाईँहरूले अब यहाँ क्रिएट भन्ने छ, हेर्नु त, यो यता साइडमा क्रिएट भन्ने छ। अब यहाँबाट तपाईँले क्वेसन प्रिपेयर गर्ने हो क्या। यो क्रिएट भन्ने अप्सनबाट क्वेसन प्रिपेयर, तपाईँहरूलाई कुन सब्जेक्टको छ त्यो अनुसार यहाँ क्रिएट भन्ने अप्सनमा तपाईँले क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन आउँछ, एउटा क्विज एउटा लेसन। यहाँबाट हामीले बच्चाहरूलाई होमवर्क पनि दिन मिल्छ है। यो पेजबाट चाहिँ होमवर्कहरूलाई जसरी हामीले Google form, Google classroom use गरेका छौँ, त्यसै गरी यहाँबाट होमवर्कहरू दिने खालको कुराहरू पनि यहाँबाट गर्न मिल्छ है यसबाट चाहिँ। अनि क्विज र लेसनमा हामीले क्विजमा जान्छौँ। अहिले हामीले क्विज प्र्याक्टिस गरिराखेका छौँ, त्यही भएर क्विज भन्ने अप्सनमा क्लिक गर्छौँ। क्विज भन्ने अप्सनमा क्लिक गरेपछि अब यस्तो इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसकेपछि तपाईँहरूले यो माथि चाहिँ के गर्नुहोस् त भन्दा नाम राख्नुहोस्, यहाँनिर क्विजको कुनै एउटा नाम दिनुहोस् र तल तपाईँहरूको कुन सब्जेक्ट हो त्यो सब्जेक्ट चुज गर्नु। क्याटेगोरी तिनवटा भन्दा बढी चुज गर्न मिल्दैन है, कुनै तिनवटासम्म क्याटेगोरी चुज गर्न सक्नुहुन्छ। नेम चाहिँ माथि राखिदिनु होला।
Diwakar sir, Diwakar sir, net disturb भएर अलिकति सुनेन, अलिकति रिमाइन्ड गर्नु न।
यस, ओके म्याम, तपाईँ कहाँसम्म हुनुहुन्छ म्याम? यो पेजसम्म हुनुहुन्छ?
कन्टिन्यू विथ गुगल एकाउन्टसम्म भयो।
Diwakar sir,
हजुर हजुर म्याम,
नेम the quiz भनेपछि चाहिँ त्यहाँ चाहिँ के नेम,
कन्टिन्यू विथ गुगल
एकछिन है त, एकछिन। नेम तपाईँले जे नै राख्न सकिहाल्नुहुन्छ नि।
कस्तो नेम?
The celebration coed राखे नि भयो, तपाईँले अरू जे राख्दा यहाँसम्म आयो, आउनुभयो राधिका म्याम?
ए ए ए ए ओके ओके।
राधिका म्याम तपाईँ अब यहाँ तपाईँको अब कुन चाहिँ एकाउन्ट हो त्यहाँ क्लिक गर्नु होला।
भयो सर, भयो। हजुर
एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँको अब तपाईँको त्यहाँ अप्सन आउँछ चुज गर्ने।
हजुर,
चुज गर्ने अप्सनमा तपाईँले स्कुल भनेर चुज गर्नु होला पहिलो अप्सन। त्यसपछि फेरि अप्सन सोध्छ, त्यो अप्सनमा एज अ टिचर भनेर चुज गर्नु होला।
हजुर।
अब गर्नुभयो, त्यसपछि यस्तो पेज खुल्छ म्याम। खुल्यो म्याम?
खुलेन। के भएछ?
खुलेन म्याम?
एक मिनट है सर, भयो, खुलेन। कहाँ हो, देखाउँदैन।
तपाईँ कहाँ हुनुहुन्छ भन्नु त म्याम? यो यहाँ अघि यो गर्नु भएन, तपाईँले स्कुल भन्ने अप्सन र एज अ टिचर खोल्नु भएन।
यसमा मैले यो एकाउन्टको जोइन भनेर देखाएपछि चाहिँ यो इन्टर जोइन कोड भनेर त्यो चाहिँ देखायो। कता हो मेरो 19 19 है।
सर मेरो पनि भएन, खुल्दै खुलेन।
तपाईँ कहाँनिर हुनुहुन्छ म्याम? कुन पेजमा हुनुहुन्छ?
मैले एकाउन्ट चुज गरेँ है सर।
यो एज अ टिचर
सर त्यो मैले त्यो एज अ टिचर सेलेक्ट गरिसकेपछि हुँदै भएन।
एज अ टिचर सेलेक्ट भएपछि यो पेज खुलेन म्याम?
एज अ टिचरै देखाएन।
हजुर त्यो हुँदै हुँदै भएन सर।
के
यो
एज अ टिचर भन्ने अप्सनै देखाएन त मलाई।
इन्टर कोड भनेर आउँछ
हजुर सर मेरोमा त इन्टर कोड भनेर आउँछ।
यस्तो स्क्रिन
हो, त्यही आयो मेरो।
म कहाँ छु भने थाहा छैन सर, यस्तो आउँछ मेरोमा त इन्टर कोड भनेर यस्तो आउँछ।
अलिकति तपाईँको देखिराखेको छैन। तपाईँले मोबाइलबाट गर्नुभएको हो? ए तपाईँको एकछिन एकछिन भइसकेको छ।
हजुर हजुर
तपाईँको यहाँ इन्स्ट्रक्टर ड्यासबोर्ड भन्ने छ होला साइडमा, त्यहाँ क्लिक गर्नुहोस् न।
होइन, उहाँ रविता म्यामले सिधै क्रिएट गर्दा हुन्छ, उहाँ अगाडि बढिसक्नु भएको छ।
हजुर
तपाईँको मोबाइलमा क्रिएट अप्सनमा जाँदा हुन्छ म्याम।
तपाईँले यहाँ जोइनमा सुन्नुहोस् न, तपाईँले यहाँ जोइनमा थिच्नुभयो क्या? यहाँ जोइनमा थिच्ने होइन नि, यता इन्स्ट्रक्टर ड्यासबोर्डमा थिच्ने हो क्या।
हजुर त्यो अप्सन नै आएकै छैन मेरो।
तपाईँले एक स्टेप अगाडि जानुभयो क्या, तपाईँ यहाँ जोइनमा जानुभयो। जोइनमा जाने होइन क्या, इन्स्ट्रक्टर ड्यासबोर्डमा जाने हो क्या। कोड त हामीसँग हुँदैन क्या म्याम।
दिवाकर सर मेरो चाहिँ आएछ, मेरो आयो दिवाकर सर, योसम्म यो पेजसम्म आइपुग्यो मेरो।
त्यही त आउँछ, यो पेजमा आउँछ। तपाईँको भएन भने एकपल्ट फेरि क्विज भनेर गुगलमा सर्च गरेर आउनुहोस् त, फेरि फेरि हुन्छ।
फेरि फर्स्टदेखि आउनु त।
अनि यहाँ आएपछि यहाँ म फेरि अहिले पछि फेरि सिकाइदिउँला। यहाँ एकपल्ट हेर्नुहोस्, यो आउँछ। यो पेजमा आएपछि क्रिएट भन्ने ठाउँमा गएर यहाँ क्लिक गर्नुहोस्। यहाँ दुईवटा अप्सन हुन्छ, क्विज र लेसन भन्ने हुन्छ।
यतापट्टि साइडमा आउँदैछ नि, कमी आइसक्यो नि यहाँ।
हो। अनि त्यसपछि
त्यसपछि क्विज भन्ने अप्सनमा जानुहोस् अनि यस्तो पेज खुल्छ। अघि म्यामले सोध्दै हुनुहुन्थ्यो के नाम राख्ने। अब तपाईँले क्लास कतिको छ भने यति क्लास भनेर लेख्न सक्नुहुन्छ, अथवा quiz contest for class 5 यस्तो खालको नाम राख्न सक्नुहुन्छ। त्यसपछि तल भएको यो अप्सनमा चाहिँ तपाईँहरूले चाहिँ कुन सब्जेक्ट हो तपाईँको त्यो अनुसार 3वटा क्राइटेरियासम्म चुज गर्न सक्नुहुन्छ, त्योभन्दा बढी अप्सन चुज गर्न मिल्दैन है त। त्यसपछि यो नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँको अब यस्तो इन्टरफेस खुल्छ। अब यहाँबाट तपाईँहरूले क्वेसन बनाउने हो है।
भयो सर, भयो मेरो।
हो, अब यहाँ यो पेज खुलिसकेपछि अब यहाँ हेर्नु त, यो पेजमा तपाईँहरूको चाहिँ यो मल्टिपल चोइस अहिले तपाईँले बनाउँदै हुनुहुन्छ। अब होमवर्कहरू दिने हो भनेदेखि फिल इन the blanks गर्न सक्नुहुन्छ, पोल पनि गर्न मिल्छ, कसले धेरै पोल गर्यो। जस्तै हाम्रो चाहिँ टिभीहरूतिर आउँछ नि, कसले चाहिँ धेरै पोल बहुमत आएको माथिपट्टि चाहिँ लामो बार हुने हो, त्यस्तो खालको पनि बनाउन मिल्छ यसबाट। यो कुराहरू छ। अब यहाँ चाहिँ मैले चाहिँ अब यसबाट स्टार्ट गर्दैछु। मैले मल्टिपल चोइस क्वेसन अहिले हामीले चाहिँ गुगलको चाहिँ सरी यसबाट चाहिँ हामीले इन्डिभिजुअल खेल्दैछौँ, त्यही भएर चाहिँ यो चाहिँ क्विज खेलाएको भएर मल्टिपल चोइस क्वेसन हुन्छ, त्यही भएर त्यस्तो खालको गर्दैछु है त। मल्टिपल चोइसमा जानु होला। मल्टिपल चोइसमा गएपछि अहिले लामो देखिए पनि अर्को पालि खोल्दा तपाईँको यो अटो सेभ भएर बस्छ, एकैपल्टमा खुल्छ है, फेरि लगइन गरिरहनु पर्दैन तपाईँहरूलाई, एकैपल्ट हुन्छ। अब यो आएपछि यस्तो खालको आउँछ। तपाईँहरूले यहाँ हेर्नु त क्रिएट भनेर आएपछि यहाँनिर मल्टिपल चोइसमा क्लिक गरेपछि यस्तो अप्सन आउँछ सबैको। अब तपाईँहरूले यहाँ क्वेसन क्रिएट गर्न सक्नुहुन्छ क्या, यहाँ क्वेसन यसमा तपाईँहरूले क्वेसन टाइप गर्न सक्नुहुन्छ। अनि यो एफ एक्स भनेको फङ्सन्स अफ एक्स लेखेको ठाउँमा क्लिक गर्नुभयो भने चाहिँ म्याथ क्वेसनहरू टाइप गर्न मिल्छ। इमेजमा गएर क्लिक गर्नुभयो भने चाहिँ इमेजहरू चाहिँ तपाईँहरूले हाल्न मिल्छ।
यो चाहिँ 30 डेजको लागि ट्रायल भन्ने हुँदैन, यो चाहिँ तपाईँहरूले सधैँभरि खेलाउन मिल्छ। कतिपय चाहिँ हाम्रो चाहिँ यहाँ भएका कुराहरू चाहिँ 30 डेज ट्रायललाई मात्रै हुन्छ, तर यो 30 डेज ट्रायल होइन, यो चाहिँ हामीले चाहिँ प्रयोग गरिरहन सक्छौँ सधैँभरि। र यो अडियो र भिडियो चाहिँ हामीले प्रयोग गर्न मिल्दैन, यसको लागि चाहिँ हामीले चाहिँ केही कस्टहरू चाहिँ पेमेन्ट चाहिँ तिर्नुपर्ने हुन्छ होइन। प्रिमियम चाहिँ हामीले यसबाट तिरेपछि मात्रै यो चाहिँ हामीले चाहिँ अडियो र भिडियो चाहिँ प्रयोग गर्न मिल्छ, नभए चाहिँ हामीले इमेज र म्याथहरूका क्वेसन्सहरू टाइप गर्न मिल्छ। अब नेपाली टाइप गर्नको लागि चाहिँ तपाईँहरूको किबोर्डको तपाईँहरूको चाहिँ एप्समा मोबाइलमा छ भनेदेखि त्यो तपाईँले नेपाली फर्मेटमा चाहिँ गएर यहाँ गर्न सक्नुहुन्छ, अथवा डेस्कटपहरू छ भनेदेखि प्रीति फन्टहरू यस्तो खालको फन्टहरू चाहिँ हालेर चाहिँ तपाईँहरूले यहाँ टाइप गर्न सक्नुहुन्छ है। अनि अप्सन, यो एन्सर अप्सनमा चाहिँ तपाईँहरूले अप्सनहरू चाहिँ हाल्न सक्नुहुन्छ। यहाँ हेरौँ है त, मैले एउटा क्वेसन टाइप गरेँ, यहाँ हेर्नु त, how many bones are there in a body भनेर मैले एउटा टाइप गरेँ र यसको एन्सरमा मैले 205, 206, 506, 300 भनेर हालेँ। र यसको अगाडिपट्टि कुन चाहिँ एन्सर करेक्ट हो त त्यो पनि अब आफूलाई त थाहा हुनु पऱ्यो नि त। त्यो एन्सर जुन छ त्यसमा अगाडिपट्टि यसरी टिक गरिदिनु होला है। टिक गरेपछि यस्तो अप्सन आउँछ र आइसकेपछि अब तपाईँहरूले देख्ने, अब अरूहरूले बच्चाहरूले देख्ने अप्सन चाहिँ यस्तो भयो। अघि मैले क्वेसन सेट गरेको थिएँ यसरी, तपाईँहरूले अघि एन्सर चुज गर्दा यसरी चुज गर्नुभयो यतापट्टिको भएकोपट्टिबाट। त्यही भएर अब यति भइसकेपछि लास्टमा तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ है त। यसलाई चाहिँ तपाईँले करेक्ट एन्सर चाहिँ यसरी चुज गर्न नबिर्सिनु होला। करेक्ट एन्सर चुज गर्न बिर्स्यो भनेदेखि त्यसको चाहिँ एन्सर तपाईँको आउँदैन है, त्यही भएर चाहिँ यो चुज गर्न नबिर्सिनु होला। त्यसपछि तपाईँहरूले यो इमेज भएको ठाउँमा इमेज तपाईँहरूले एन्सरमा पनि राख्न सक्नुहुन्छ, क्वेसनमा पनि राख्न सक्नुहुन्छ। यो फङ्सन्स अफ यक्स भएको ठाउँमा म्याथ क्वेसन्सहरू टाइप गर्न मिल्छ यहाँनिरबाट है त। त्यसपछि तपाईँहरूले कुनै एउटा क्वेसन यसरी क्रिएट गर्न सक्नुहुन्छ र यहाँबाट तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ है त। Then after that यो तपाईँहरूको सेभ भइसकेपछि अब एउटा क्वेसन कम्प्लिट भयो है। यसै गरी तपाईँहरूको यो आइसकेपछि यो इन्टरफेस खुल्छ, हेर्नु त, एउटा क्वेसन रेडी भयो। यो ग्रिन भएको ठाउँमा चाहिँ तपाईँहरू जो क्रिएटर हो उसले मात्रै देख्छ यो ग्रिन कलरको। यो चाहिँ 206 चाहिँ के भयो त, करेक्ट एन्सर रहेछ, त्यही भएर यहाँ ग्रिन भयो, अरू सबै रेड छ है। त्यसपछि तपाईँहरूले यदि यसलाई एडिट गर्न मन लाग्यो भने यहाँ एडिट भन्ने अप्सन छ, यसलाई इनकरेक्ट छ, बिग्रेको छ, बनाउनु छ भने एडिट भन्ने अप्सन छ, डिलिट भन्ने अप्सन छ, डिलिट गर्न सक्नुहुन्छ। अब यसमा एउटा मात्रै क्वेसन भयो, अब यसरी क्वेसन अरू थुप्रै बनाउनु छ, न्यू क्वेसन भन्ने छ, न्यू क्वेसनमा जाँदै बनाउँदै फेरि कम्प्लिट हुन्छ, सेभ गर्नुहोस्, न्यू क्वेसनमा जाँदै बनाउँदै। अब म्याथको क्वेसन कसरी बनाउने हेरौँ त एकपल्ट। यहाँनिरबाट यो टाइम अघि मैले 30 सेकेन्ड लिमिट गरेको थिएँ, यसलाई तपाईँले कम बनाउनु पनि सक्नुहुन्छ, धेरै बनाउनु पनि सक्नुहुन्छ। एउटा क्वेसन एन्सर गर्ने टाइमलाई हामीले कति लिमिट राख्छौँ त, सो लिमिटेन्स चाहिँ यहाँ छ, टाइम लिमिटेन्स। एउटा क्वेसनको एन्सर गर्नलाई कति टाइम लगाउने त म्याक्सिमम् भन्ने कुरा चाहिँ यहाँबाट हुन्छ है त। सो let's see हेर्नु त। त्यसपछि अर्को हेरौँ, यसमा हामीले चाहिँ न्यू क्वेसनमा गएपछि अब हाम्रो 1 नम्बरको क्वेसन त कम्प्लिट भयो, 2 नम्बरको लागि यसरी हामीले गर्न सक्छौँ। अब म्याथ क्वेसन टाइप गर्नको लागि चाहिँ अघि मैले फङ्सन्स अफ यक्स भनेर यहाँ मैले देखाएको थिएँ, यो यहाँनिर अघि यहाँनिर यो एफएक्समा थिचेपछि चाहिँ म्याथको क्वेसन बनाउन मिल्छ। यहाँनिरबाट चाहिँ यसरी चाहिँ हामीले म्याथमेटिक्स क्वेसन्सहरू बनाउन सकिन्छ। What is the fraction sorry factorize form of भनेर लेखेँ, अनि ए क्युब हाल्दा यहाँनिरबाट हाल्न मिल्यो, बी क्युब भन्दा यहाँनिरबाट हाल्न मिल्यो। यहाँ भएका कुराहरू हेर्नु त, हामीले यहाँ म्याट्रिक्सका कुराहरू पनि राख्न सक्यौँ, डेरिभेटिभका कुराहरू राख्न सक्यौँ, लगका कुराहरू राख्न सक्यौँ होइन। यस्ता खालका थुप्रै कुराहरू चाहिँ हामीले यहाँ रुटका कुराहरू यस्तो खालको, अनि ग्रिकमा चाहिँ हाम्रो अप्सनहरू अरू सिम्बल्सहरू रहेको पाइन्छ, एडभान्स अप्सन पनि छ, त्यहाँ हामीले क्लिक गरेर क्वेसनहरू यसरी बनाउन सक्छौँ। र मैले यहाँ एन्सरमा यसरी टाइप गरेँ, यही अनुसार टाइप गरेको है मैले। अनि यता ग्रिन कलरमा मैले यहाँ करेक्ट एन्सर चुज गरेर सेभ भन्ने अप्सनमा मैले गएँ है। यहाँबाट सेभ गरेपछि यता इन्टर हुन्छ, यो बुझ्नुभयो होला। त्यसपछि हामी यो पेजमा हेर्ने, अघि हामी यहाँनिर हेर्नु त, मैले यो क्वेसनको यतापट्टि यहाँनिर एड क्विज इमेज भनेर दिएको छ। यो भनेको चाहिँ सुरुमा कसैले इन्टर गर्दा देखिने चाहिँ यो चाहिँ इमेज हुन्छ यो, त्यसै त्यही भएर क्विज खेल्नु पर्दाखेरि सुरुमा देखिने इमेज हो। त्यही भएर यहाँ चाहिँ मैले सेलिब्रेसनको लोगो राख्न सक्छु है। अब तपाईँहरूले जे छ त्यसमा चाहिँ अब कुनै एनिमलको अथवा साइन्स छ भने साइन्सको फोटोहरू राख्न सक्नुहुन्छ। यहाँ अहिले मैले सेलिब्रेसनको लोगो यहाँ क्लिक गरेर यसरी इमेज राखिदिएको छु र सेलेक्ट ल्याङ्ग्वेजमा इङ्ग्लिस राखेँ। अब ग्रेड कतिदेखि कतिसम्मलाई खेलाउने भन्ने कुरो, स्टार्टिङ कतिदेखि र इन्डिङ कति ग्रेडसम्मलाई खेलाउने खालको क्वेसन बनाउनु भएको छ।
त्यो यहाँ चुज गर्न सक्नुहुन्छ र पब्लिक भिजिबल टु एभ्री गर्नु होला र सेभ गर्नु होला। यति गरिसकेपछि तपाईँहरूको क्वेसन कम्प्लिट भयो। अहिले मैले दुईटा मात्रै क्वेसन तपाईँहरूलाई गर्नलाई सिकाइदिएँ। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है। क्वेसन यसरी बनाइसकेपछि अब तपाईँको यहाँ रेडी भयो है। यति क्लिक भइसकेपछि अब तपाईँको यो फेरि बाहिर पेजमा गएर तपाईँहरूले यसरी स्टार्ट अ लाइभ क्विज भन्ने अप्सन छ हेर्नु त। यहाँ स्टार्ट अ लाइभ क्विज भन्ने अप्सनमा गइसकेपछि अब तपाईँले अघि मैले सुरुमा तपाईँहरूलाई देखाएको अप्सन जुन थियो त्यो अप्सनमा पुगिन्छ है त। यसरी अप्सन पुगिन्छ। अब यो सम्बन्धी बुझ्नु भएन भनेदेखि म तपाईँहरूलाई लाइभ गरेर देखाउँछु है त। यहाँ हेर्नु होला। ल यहाँ हेर्नुहोस्। अब यस्तो भइसकेपछि तपाईँहरूको अघि क्वेसन सेभ भएको चाहिँ यहाँ माई लाइब्रेरीमा आएर बस्छ क्या। यसरी मैले अहिलेसम्म बच्चाहरूलाई यति क्विजहरू खेलाइसकेको पनि छु, हेर्नुहोस् त यहाँ। अब यसको मसँग यहाँ हेर्नु त प्लेड 156 टाइम्स भनेको 156 जनाले खेलेको यो लास्टको, यो 190 जनाले खेलेको छ, यो 30 जनाले खेलेको छ, यो 95 जनाले खेलेको छ, अहिले भर्खर मैले खेलाएको 20 जनाले खेलेको है। यसरी चाहिँ कतिजनाले खेलेको भन्ने कुरो पनि यहाँ हुन्छ है। यसरी अहिलेसम्म भएको कुराहरू चाहिँ माई लाइब्रेरीमा गएर बस्छ र एउटा खेलाइसकेको कुरा फेरि हामीले खेलाउन सक्छौँ। अब अघि मैले जुन गेम गराएँ अब त्यो गराउन मिल्दैन भन्ने खालको हुँदैन। यही अप्सनमा फेरि मैले क्लिक गरेँ भनेदेखि फेरि मैले स्टार्ट अ लाइभ क्विज गर्न सक्छु। त्यही क्वेसन मैले बच्चाहरूलाई पनि खेलाउन सक्छु। अघि मैले तपाईँहरूलाई खेलाएको क्वेसन्सहरू फेरि बच्चाहरूलाई पनि खेलाउन सक्छु, जसलाई पनि खेलाउन सकिन्छ। त्यही भएर यसरी गरिसकेपछि यहाँ स्टार्ट अ लाइभ क्विज भनेर भन्ने अप्सन हुन्छ तपाईँहरूको माई लाइब्रेरीमा गइसकेपछि। त्यो अघि तपाईँले सेभ गरेको माई लाइब्रेरीमा गएर बस्छ। स्टार्ट अ लाइभ क्विजमा जानुहोस्, त्यसपछि यो क्लासिक भन्ने अप्सन हुन्छ, यहाँ जानुहोस्। त्यसपछि तपाईँहरूको यो क्लासिकमा क्लिक भइरहेको छ। अब तपाईँहरूले टिम, बच्चाहरूलाई टिम वाइज खेलाउनुहुन्छ भनेदेखि टिममा जानुहोस्। टिममा गइसकेपछि कतिजनाको टिम बनाउने यहाँ तल दिएको हुन्छ है। टिममा गइसकेपछि यहाँ क्लिक गर्नुभयो भनेदेखि कतिजनाको टिम बनाउने त नम्बर अफ टिम्स है, कतिवटाको टिम बनाउने, कतिवटा टिम बनाउने भन्ने कुरा यहाँ हुन्छ। तपाईँहरूले टिम वाइज पनि यसरी गेम गराउन सक्नुहुन्छ। र यो क्लासिक भयो, टेस्टहरू पनि यसरी लिन सकिन्छ एक्जाममा है। यस्तो खालको कुराहरू हुन्छ। र यहाँबाट तपाईँले कन्टिन्यू गर्नुभयो भनेदेखि अब तपाईँहरूको यस्तो इन्टरफेस खुल्छ। अघि मेरो ठ्याक्कै यस्तो इन्टरफेस खुलेको थियो र मैले यहाँबाट के गरेको थिएँ भन्दाखेरि यो तिनवटा डटमा क्लिक गरेपछि यहाँ कपी लिङ्क भनेर आएको छ। यो कपी गरेर मैले अघि त्यहाँनिर तपाईँको च्याट बक्समा हालिदिएको थिएँ र यही लिङ्कमा तपाईँले क्लिक गरेपछि यहाँ तल स्टार्ट भन्दा मुनि अप्सनमा तपाईँहरूको नाम एपियर हुन्छ र स्टार्ट भन्ने अप्सन क्लिक गरेपछि गेम स्टार्ट हुन्छ है त। यो सम्बन्धी सबैले बुझ्नुभयो होला। कसैले केही बुझ्नु भएन भनेदेखि मैले उहाँहरूलाई लाइभ सिकाइदिन्छु। कसैले केही बुझ्नु भएन भने भन्नु होला। यसरी गेम खेलाउन सकिन्छ।
Excuse me sir.
Yes ma'am.
बुझ्नु चाहिँ बुझ्यो, तर त्यो अन्तिमको त्यो पेज त्यो क्वेसनहरू गरिसकेपछि चाहिँ कहाँ जाने कहाँ उयो हुन्छ भन्ने त्यो चाहिँ लास्टको चाहिँ मलाई अलिअलि कन्फ्युज भयो।
ए ओके म्याम, यस्तो हुन्छ तपाईँको यो पेज, यो तपाईँको यो पेज खुलिसकेपछि यहाँनिर तपाईँको स्टार्ट लाइभ क्विज भन्ने अप्सन आयो कि आएन हेर्नुपर्छ म्याम। पहिला स्टार्ट लाइभ क्विज आएको छैन भनेदेखि तपाईँको क्वेसन कम्प्लिट भइसकेको छैन भन्ने हुन्छ क्या तपाईँहरूको। फर इक्जाम्पल यहाँ हेर्नु त, मैले एडिट भन्ने अप्सन गरेँ, त्यो अहिलेको क्वेसन मैले एडिट गर्दैछु। ल यहाँ हेर्नुहोस् है त म्याम, अहिलेको क्वेसन मैले एडिट भन्ने अप्सन गरेँ, तपाईँले यत्तिकै छोडिदिनु भयो भनेदेखि तपाईँको स्टार्ट लाइभ क्विज भनेर अप्सन आउँदैन क्या यहाँनिर। यो अहिलेको क्वेसन जुन छ यसमा स्टार्ट लाइभ क्विज भनेर आउँदैन, पहिला सुरु फिनिस एडिटिङ भनेर आउँछ क्या, यसरी अप्सन आउँछ। यदि अघि तपाईँको क्वेसन इन्कम्प्लिट भएको छ भने यसरी फिनिस एडिटिङ भनेर आउँछ। फिनिस एडिटिङ भनेर आइसकेपछि तपाईँले यो फिनिस एडिटिङमा गएर क्लिक गर्नुहोस्। अनि त्यसपछि के गर्नु, यतापट्टि साइडमा पब्लिस भन्ने अप्सन छ, हेर्नु त, यता साइडमा राइट ह्यान्ड साइडमा पब्लिस भन्ने अप्सन छ, यो पब्लिस भन्ने अप्सनमा जानुहोस्। त्यसपछि तपाईँको स्टार्ट लाइभ क्विज भनेर आउँछ। पाउनुभयो ma'am? Mic off, mic off, mic on गर्नुहोस् म्याम, माइक अन गर्नुहोस्।
सरी, त्यो लोगो चाहिँ त्यो हाल्ने त्यो लोगो चाहिँ कहाँबाट फेरि?
ए, यो लोगो चाहिँ मेरो यहाँ कम्प्युटरमा अलरेडी सेभ थियो स्कुलको, त्यही भएर।
होइन, त्यो कसरी हामीले हो यो हो त्यो पनि मेरो छुट्यो भन्दा पनि त्यो पनि मैले अलिक बुझिनँ।
ए ल ओके म्याम, यो चाहिँ अब हामीले
दिवाकर सर एकचोटि लाइभ नै गरिदिनु नि त, यसो फेरि लाइभ गरिदियो भने अझै क्लियर भइन्छ के।
ए ल ओके म्याम, Okay ma'am. अब मेरो चाहिँ के छ भन्दाखेरि दुईवटा आइडी अलरेडी नै सेभ छ क्या, त्यही भएर अलिकति यहाँ चाहिँ बनाउनलाई चाहिँ डिफिकल्ट हुन्छ, त्यही भएर चाहिँ म एकपल्ट फेरि प्रेजेन्ट गर्छु। ओके, यहाँ हेर्नुहोस् त, यसमा पहिला QUIZZ भनेर यसरी सर्च गर्नुहोस्। जे सर्च गर्दा पनि हुन्छ, क्विज भनेर सर्च गर्ने बित्तिकै सबैभन्दा माथिको अप्सन हेर्नु त, फर स्टुडेन्ट क्विज भनेर आएको छ। यो अप्सनमा सबैले क्लिक गर्न सक्नुहुन्छ। यसरी क्लिक गरिसकेपछि अब अघि तपाईँको चाहिँ प्रोफाइल त सेभ भइसकेको छ नि, सबैको प्रोफाइल सेभ भइसकेको छ। प्रोफाइल सेभ हुने बित्तिकै यस्तो इन्टरफेस खुल्छ सबैको। हेर्नुहोस् त, सबैजनाको यस्तो इन्टरफेस खुल्छ। सबैजनाको यस्तो इन्टरफेस खुलिसकेपछि इन्स्ट्रक्टर ड्यासबोर्ड भनेर भन्ने छ। यो इन्स्ट्रक्टर ड्यासबोर्ड भन्ने ठाउँमा जानु होला सबैजना। हेर्नुहोस् त, अब यसरी तपाईँहरूको पेज खुल्छ। यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ भने भन्नुहोस् है। त्यसपछि तपाईँहरूले यहाँ क्रिएट भन्ने अप्सन छ, अनि यहाँ क्विज भन्ने र लेसन भन्ने अप्सन छ। क्विजमा जानु होला। म तपाईँहरूलाई क्वेसनै बनाएर देखाइदिन्छु। अब यो अप्सन आउँछ, यहाँ कसरी नाम राख्ने, यहाँ मैले लेखेँ the celebration को एड भनेर यसरी नाम राखेँ। त्यसपछि अब मैले म्याथमेटिक्सको क्वेसन बनाउँदैछु भने म्याथमा टिक गर्ने, अब फिजिक्सको छ भने फिजिक्समा होइन, त्यसै गरी सोसलको छ भने सोसलमा म्याक्सिमम् 3वटासम्म चाहिँ तपाईँहरूले क्राइटेरिया चुज गर्न पाउनुहुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोस् है। नेक्स्ट गरिसकेपछि यस्तो अप्सन आउँछ। यो अप्सन आएपछि मल्टिपल चोइसमा जानु होला। मल्टिपल चोइसमा अब यहाँ क्वेसन टाइप गर्नुहोस् है त। ल, what is your, ल यो गरौँ, what is the name of HIGHEST highest peak of the world भनेर यसरी हामीले क्वेसन टाइप गऱ्यौँ। र अप्सनमा अब यहाँ हामीले लेख्यौँ एउटा भनेको माउन्ट ANNAPURNA Mount Annapurna है। त्यसै गरी mount KANCHAN Kanchan JANGA Kanchenjunga.
Diwakar sir,
Yes sir,
तपाईँको त्यो type screen देखाइदिनु न सरहरूलाई।
excuse me sir, हजुरले कहाँ लेखेको त केही आएको छैन मेरोमा।
के देखिरहेको छ?
मेरो स्क्रिनमा पनि देखिएन नि।
तपाईँको स्क्रिन सेयर त भएको छ सर, तर तपाईँ जे काम गरिरहनु भएको छ देखिया छैन क्या।
तपाईँको स्क्रिन प्रेजेन्ट भएको छ, त्यो उस चाहिँ गराइदिनु न। तपाईँले अहिले गरिरहेको चाहिँ देखाइदिनु, तपाईँको स्लाइड
सर हजुरले कहाँ लेखेको देखेको छैन केही पनि।
Okay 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 okay, I let you.
present भइरहेको।
इन्स्ट्रक्टरको ठाउँबाट देखिएको छ।
यहाँ हेर्नुहोस्, देख्नुभयो सबैहरूले, सबैजनाले?
देख्यो दिवाकर सर, देख्यो।
ओके ओके, यहाँ यसो हुन्छ, यो तपाईँहरूले त्यो अगाडिपट्टि अघि मैले देखाएँ नि, यहाँ क्रिएट भन्ने छ, यहाँ हेर्नु त, यहाँ क्रिएट भन्ने अप्सनमा गएर क्विज भन्ने अप्सनमा यसरी जानुहोस् त, यो पेज खुल्छ नि हाम्रो। हो, यो पेजमा नेम लेख्नुहोस् न, यसरी नेम लेख्नुहोस्, अघि मैले लेखिसकेको छु है। अनि यो ड्राफ्टमा बसेको छ, यहाँनिर हेर्नु, यसलाई चाहिँ म फेरि एडिट गर्दैछु। त्यसपछि यहाँ यसरी what is the, sir देखेको छ विकास सर?
छ sir।
Okay, highest peak of the world भनेर यसरी हामीले क्वेसन टाइप गर्न सक्छौँ।
र एन्सरमा यसरी Mount KANCHANJUNGA Kanchenjunga, Mount Dhaulagiri, त्यसै गरी Mount
Mount Everest, and you also can add one option, Tarebhir, fourth option.
है माउन्ट अपी। ओके, यसरी हामीले यो गरिसकेपछि यसलाई चाहिँ हामीले कुन चाहिँ एन्सर करेक्ट हुन्छ त्यहाँनिर माउन्ट एभरेस्टमा यतापट्टि हेर्नु त यसरी क्लिक गर्नुभयो भने तपाईँको एन्सर यो सेलेक्ट भइसक्यो क्या है। अब यसरी तपाईँहरूले एन्सर सेलेक्ट गरिसकेपछि यो चाहिँ करेक्ट एन्सर भयो। यसलाई तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ, टाइम ड्युरेसन चेक गर्न राख्न सक्नुहुन्छ, कति टाइम दिने त यहाँनिर राख्न सक्नुहुन्छ र यसलाई सेभ गर्न सक्नुहुन्छ है त। यो सेभ गरेर यसरी राख्न सकिन्छ। अब तपाईँहरूलाई इमेज हाल्नु पऱ्यो भने चाहिँ कसरी हाल्ने त भन्दाखेरि यहाँनिर हेर्नु, न्यू क्वेसन यहाँ हेर्नु, म तपाईँहरूलाई सिकाइदिन्छु। अघि मैले इमेज कहाँबाट हालेँ भन्दा यता साइडबाट हेर्नु त, यहाँ इमेज भन्ने अप्सन छ, यो क्वेसनमा हाल्ने है। यो चाहिँ इमेज अहिले मैले क्वेसनमा हाल्न सिकाइरहेको छु, फ्रन्ट पेजमा हाल्न अहिले म सिकाउँछु। पहिला यो इमेज भन्ने अप्सनमा यसरी जानुहोस् अनि यहाँ प्लस भन्ने अप्सन छ, यो प्लस भन्ने अप्सनमा यसरी थिच्नुहोस् र तपाईँको डेस्कटपमा भएको कुनै पनि अथवा तपाईँको ल्यापटपमा भएको अथवा जे छ त्यो पिक्चर हाल्नुहोस्। अब मैले यहाँ ओभियम भन्ने छ, यसको चाहिँ यहाँ मैले यसरी अप्सन हालिदिएँ। इमेज हेर्नुहोस् त, मेरो यो इमेज आउँदैछ। अब यति गरेपछि डन। ल हेर्नुहोस्, तपाईँहरूले हेर्नु पर्दाखेरि यो इमेज देखिन्छ। अब यहाँ मैले क्वेसन बनाउन सक्छु, what does a represent in the given figure। यसरी तपाईँहरूले साइन्सको पनि बनाउन सक्नुहुन्छ, प्लान्टको पार्ट्सहरूको लेबल गर्ने टाइपको त्यस्तो खालको। अब यो गरिसकेपछि एन्सर अप्सन एमा OVULE ओभ्युल हैन। अब त्यसै गरी यसमा STIGMA stigma, अब यसमा STYLE style, अर्को भनेको चाहिँ ANTHER। यसरी तपाईँ अप्सन राख्नुहोस् र करेक्ट एन्सरमा यसरी क्लिक गरेर सेभ गर्नुहोस्। अब यसो भएपछि यी हेर्नुहोस् त, यहाँ यी पिक्चर सहितको एन्सर सेभ भयो है, पिक्चर सहितको एन्सर सेभ भयो। कसैले बुझ्नु भएको छैन भने भन्नुहोस् है।
सर यसमा पोइन्ट सिस्टम हुँदैन हो कि के छ?
पोइन्ट सिस्टम मिन्स
भनेको पोइन्ट्स के पोइन्ट्स दिने या केही ऊ हुँदै हुन्छ कि?
ए पोइन्ट सिस्टम हुँदैन सर, तपाईँहरूको चाहिँ त्यो टाइम अनुसार हुने गर्दछ, पोइन्ट सिस्टम हुँदैन। अनि तपाईँहरूको कतिवटा क्वेसन बन्यो भन्ने कुरो त यहाँ थाहा भइहाल्छ, दुईवटा भएछ क्वेसन 1 2। अब अघि रेणुका म्यामले यतापट्टि फ्रन्टमा कसरी हाल्ने भनेर भन्नुभएको थियो, यहाँ यतापट्टि साइडमा छ हेर्नु त, मैले अघि नाम दिएको थिएँ the celebration कोहेट। अब यता एड इमेज भनेर आइरहेछ, एड इमेजमा यहाँनिर यसरी क्लिक गरेपछि फेरि यो अप्सनमा जानुहोस्। मेरो चाहिँ डेस्कटपमा यहाँनिर सेलिब्रेसनको लोगो छ, मैले यो चाहिँ लोगो चाहिँ यसरी हालिदिएँ। यो हालेपछि यहाँ बस्छ क्या म्याम, तपाईँको अब त्यहाँ जे चाहिँ इमेज छ त्यो राख्न सक्नुहुन्छ। त्यसपछि यो इङ्ग्लिस ल्याङ्ग्वेज कुन हो, इङ्ग्लिस होइन। त्यसपछि सरी यसरी लोगो हालिसकेपछि ल्याङ्ग्वेजमा इङ्ग्लिस भयो। अनि फ्रम ग्रेड कतिदेखि कतिसम्मको लागि क्वेसन बनेको छ त, फर इक्जाम्पल 5th ग्रेडदेखि हाम्रो यो चाहिँ सपोज युनिभर्सिटी लेभलसम्मको लागि क्वेसन छ सपोज भनेदेखि, अब पब्लिक भिजिबल गरिदिनुहोस् र यसलाई सेभ गरिदिनुहोस् है त। अब यति गरिसकेपछि तपाईँहरूको चाहिँ यो चाहिँ सेभ भयो। अब सबैले हेर्दाखेरि सुरुमा यो इमेज आउँछ, सेलिब्रेसनको लोगो भएको इमेज आउँछ र यो चाहिँ पब्लिकली भ्यू हो है। तपाईँलाई फुर्सद भएको बेलामा अब दिवाकर नेपाल सर्च गरेर त्यहाँ गएर त्यो गेम खेलिरहन पनि मिल्छ, यस्तो खालको हुन्छ। र यो के भयो त भन्दाखेरि यति गरिसकेपछि तपाईँहरूले यहाँ पब्लिस भन्ने अप्सनमा थिच्नु होला। पब्लिस भन्ने अप्सनमा आएपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुल्छ, यसलाई ब्याक गरेर एकपल्ट ब्याक गरिदिनु होला र यहाँनिर स्टार्ट अ लाइभ क्विज भन्ने अप्सन आउँछ। हेर्नुहोस् त, सबैको यसरी आउँछ, स्टार्ट अ लाइभ क्विज भन्ने अप्सन आउँछ। अब यो स्टार्ट अ लाइभ क्विज भन्ने अप्सन आइसकेपछि अब तपाईँहरूले यो स्टार्ट अ लाइभ क्विजमा क्लासिक भनेर गर्नु होला। क्लासिकमा जानुहोस् र यो अप्सन आएपछि अब हेर्नु टिम खेलाउने हो भने टिममा गर्नु होला, टिम कतिवटा टिम बनाउने यहाँ तल क्लिक गर्नु होला। त्यसपछि अब क्लासिक छ भने इन्डिभिजुअल हुन्छ है यो चाहिँ। अनि इन्डिभिजुअल क्लासको लागि चाहिँ इन्डिभिजुअल खेलाउँदा पनि भयो, टिम वाइज गर्दा पनि भयो, इन्डिभिजुअल क्लासिक गर्दा अलिक सजिलो हुन्छ। त्यसपछि कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरिसकेपछि अब यहाँनिर हेर्नुहोस् त, यो पेज खुल्छ। यो पेज खुलिसकेपछि यो तिनवटा डट छ, यहाँ तिनवटा डटमा क्लिक गर्नु होला र तिनवटा डटमा क्लिक गरेपछि यस्तो यहाँ लिङ्क देखाउँछ र यसलाई कपी लिङ्क भन्ने छ साइडमा अप्सन, कपी लिङ्क भन्ने अप्सन क्लिक गरेर तपाईँले च्याट बक्समा लगेर पेस्ट गरिदिनु भएपछि जुन जुन पार्टिसिपेन्टले जोइन गर्यो यहाँनिर आउँछ। र यसलाई चाहिँ तपाईँहरूले one participant can join only once भनेर पनि तपाईँहरूले गराउन मिल्छ। यो चाहिँ सेटिङमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिरबाट चाहिँ सरी यता होइन, यहाँनिर यो क्वेसन बनेकै ठाउँमा चाहिँ तपाईँहरूले कतिजनाले चाहिँ जोइन गर्न सक्छ भन्ने खालको कुराहरू चाहिँ तपाईँहरूले यहीँबाट चाहिँ बनाउन सक्नुहुन्छ। यो कुराहरू पनि यहाँनिर सबै कुराहरू छ। सो यही नै कुरा छ। कसैले केही बुझ्नु भएन, यहाँबाट गेम गराउन सक्नु हुँदैन, केही छ something, any questions then you can ask anyone.
धेरै धेरै धन्यवाद दिवाकर सर। बहुत राम्रो तरिकाको सरले एकदमै राम्रो रिसर्च गरेर चाहिँ सबै साथीहरूलाई चाहिँ सेलिब्रेसनका टिचर साथीहरूलाई चाहिँ नेपाली होस्, अङ्ग्रेजी होस्, गणित होस्, जुनसुकै सब्जेक्टका विषयहरूलाई पनि हामीले क्विज बनाउन सकिन्छ लिमिटेड टाइममा भन्ने निकै नै राम्रो प्रस्तुति दिनुभएको छ। सरलाई फेरि पनि विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद गर्दै यो स्टपिङ, अब हामी यो आजको चाहिँ रेकर्डिङ स्टप गर्नेछौँ यो पहिलो प्रस्तुति र दोस्रो प्रस्तुतिमा जानुभन्दा अगाडि।